दिनमा 1 करोड 80 लाख एभरेजमा पैसा उठिरहेछ भने त्यो पैसाको संरक्षक त को हुन्? त विभिन्न व्यक्ति बाहिरका दलाल मार्फत चाहिँ कनेक्सन गर्ने र उनीहरूले लिस्ट दिने, अनि त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ उनीहरूले टिक लगाएका ती चाहिँ दलालबाट आएका लिस्टहरू हुन्। भिजिट भिसाको मापदण्ड 6 बुँदे बनाइयो, त्यसको पछाडि नै त्यहाँ चाहिँ त्यसको पछाडि नै उद्देश्य चाहिँ पैसा खाने देखिन्छ। टोटल गरेर चाहिँ 37 जनालाई चाहिँ हामीले पक्राउ गरेर सङ्गठित अपराध, मानव तस्करी, सरकारी छाप दस्तावेज कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाइएको, जो चाहिँ के दुई छाक खाना नपुग्नेको पैसा लिएर त्यो माथि नै रजगज गरेका थिए तिनीहरूले। दलालहरूका त अनेक अनेक धन्दा हुन्छन् कि पैसाले सबै कुरा आउँछ भन्ने उनीहरूलाई लाग्छ। त महिला जो चाहिँ साँच्चीकै गएर बेचिएका छन् ती महिलाहरूले चाहिँ बेचिनबाट जोगाए बापत पुरस्कृत हुनुपर्ने ठाउँमा, अझै राम्रो एक्सपोज हुनुपर्ने ठाउँमा जानुपर्ने ठाउँमा झन् मलाई चाहिँ हेडक्वार्टरमा ल थन्काउने गरी काम गरे। तत्कालीन आइसा बसन्तबहादुर कुँवरलाई त्यहाँ गृह मन्त्रालय बोलाइयो र उहाँले जवाफ दिन सक्नु भएन। म चाहिँ 2080 सालमा चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा, टेकु त्यतिखेर चाहिँ हाम्रो मिन भवनमा थियो कार्यालय। त्यसै क्रममा चाहिँ पहिला चाहिँ अध्यागमन कार्यालयमा चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोबाट टोली चाहिँ खट्ने गर्थ्यो होइन। त्यसपछि जब सायद 80 साल असोजतिर हो, आश्विन महिनातिर हो, त्यहाँ चाहिँ के विवाद अथवा के भयो, त्यसपछि त्यहाँ चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली चाहिँ त्यहाँबाट चाहिँ हट्यो। अनि चेक जाँचको काम चाहिँ त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले नै का प्रहरी कर्मचारीबाट हुने काम सुरुवात भयो। र यसै क्रममा चाहिँ 2080 साल आश्विन 19 गते, मलाई अहिले डेट पनि याद छ, हामीलाई चाहिँ 1619 चान्चुन पासपोर्ट र त्यसका डकुमेन्टहरू प्राप्त भए। त्यो प्राप्त भइसकेपछि सुरुमा चाहिँ म 8 नम्बर पिलरमा कार्यरत थिएँ। 8 नम्बर पिलरले चाहिँ वैदेशिक रोजगार ठगी सम्बन्धी अनुसन्धान गर्दथ्यो। तर ती कागजात।